आजको टपिक रहेको छ संख्या पद्धति रूपान्तरण र यसमा दशमलवबाट दुई आधारमा लैजान भनेको छ अनि यहाँ एउटा दशमलव संख्या दिएको छ। अब यो दशमलवबाट दुई आधारमा लैजानलाई के गर्ने त भन्दाखेरि दुईले भाग गर्दै जाने। आउनुहोस् यसलाई दुईले भाग गर्दै जाउँ। दुईले भाग गर्नु, दुई चौको आठ अनि एक बच्यो, यता पछाडि जाँदाखेरि 14 भयो, दुई साता 14, यहाँ कुनै पनि शेष बचेन त्यसैले यो 0 बच्यो। त्यसपछि फेरि दुईले भाग गर्नु, दुई दुना चार, दुई तिया छ भयो, यहाँ एक बच्यो, एक लेख्नुहोस्। त्यसपछि फेरि दुईले भाग गर्नु, दुई एकानी दुई, दुई एकानी दुई भयो, फेरि एक बच्यो, त्यो एकलाई यहाँ लेख्नुहोस्। फेरि दुईले भाग गर्नु, दुई पञ्चे दस, फेरि एक बच्यो, त्यसलाई यहाँ लेख्नुहोस्। फेरि दुईले भाग गर्नु, दुई दुना चार, फेरि एक बच्यो, त्यसलाई यहाँ लेख्नुहोस्। फेरि दुईले भाग गर्नुहोस्, दुई एकानी दुई, अब चाहिँ बचेन, निशेष भाग गयो, त्यसलाई 0 लेखिदिनुहोस्। अब यो गरेर सकिसकेपछि अब हामीले तलबाट माथि चाहिँ लेख्दै जान्छौँ। भनेको चाहिँ 94 बराबर अब दुई आधारमा के हुँदो रहेछ त भन्दा एक जिरो एक एक, एक जिरो एक एक अनि एक एक जिरो गरेर चाहिँ यो चाहिँ हाम्रो दुई आधारमा गयो। 94 भनेको चाहिँ एक जिरो एक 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 जिरो चाहिँ हुँदो रहेछ। यसरी चाहिँ हामीले दशमलवबाट दुई आधारमा लैजान सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।